दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 का बासिन्दाहरू तटबन्ध बनेपछि ढुक्क भएका छन्। हरि पौरीकी मन्जु आचार्य ग्वारखोला गाउँमा आउँछ कि भन्ने पिर भएको अब हटेको बताउनु भएको छ। यस पिरलो सोही ठाउँमा रूपसिंह चौधरीलाई पनि थियो। गाउँमा बाढी पस्ने चिन्ता मात्रै होइन, वर्षेनी रोपेको धान समेत पकाउँदा उनी निकै आर्जित हुनुभएको थियो।
हाम्रो यतातिर गाउँतिर सुरक्षा हुन्छ, अरू त हामीलाई यिनी जग्गाहरू बच्छन्, गाउँतिर सुरक्षा हुन्छ।
बिरामी यो घरदेखि यता
हाम्रो गाउँमा अलि खोला जान्न कि भन्ने सुरक्षा।
यो खोलामा हामी गर्न आएको गाडी
पहिला त जान्थ्यो, उता खोला हुइसम्म नि जान्थ्यो, यता यी कति पखुवाहरू भत्किसके।
त्यसको पहिचान
बाढीको समस्याले हरिपौरी मात्रै होइन, जसपुर बेलान्ने लगायतका बासिन्दालाई वर्षेनी पिरोल्ने गरेको थियो। तर अब त्यो समस्या हटेको छ। ग्वारखोलामा यस वर्ष तटबन्ध निर्माण भइसकेको छ।
रोप्या धान लग्थ्यो, खोलाले खान्थ्यो, गाउँभित्र पस्ने जस्तो त गर्थ्यो।
यो वर्ष वार्ड नम्बर 12 मै 300 मिटर तटबन्धन भएको छ। सिँचाइ डिभिजन कार्यालय दाङको लागतमा तटबन्ध निर्माण भएको छ। त्यहाँको 600 मिटर तटबन्ध निर्माण भएको हो। सोही वडामा अझै 700 मिटर तटबन्ध भएको छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 कचिला अन्तर्गत पर्ने बबई नदीमा पनि तटबन्ध निर्माण भएको छ। त्यसले पनि गाउँ नै जोगाउने अपेक्षा लिएको छ। कचिला निवासी दिल्ली बहादुर थारूका अनुसार विगतमा बाढी पसेर गाउँ नै पुग्ने गरेकोमा अब त्यो डर हटाएको उहाँको भनाइ छ।
गाउँलाई फाइदा त घर पनि बच्यो, जग्गा पनि बच्यो। यो तटबन्धन नभइदिएको भए त कतिलाई जानै थियो, आखिर एक न एक दिन जानै थियो। हामीहरूको त चानचुन 500 घर धुरी छ र यसमा असर पर्ने चाहिँ 250 जति।
करिब 3 करोड लागतमा त्यहाँ तटबन्ध निर्माण भएपछि सहज भएको उहाँको भनाइ छ। सिँचाइ डिभिजन कार्यालयले 200 मिटर तटबन्ध गरेको छ। तटबन्ध निर्माण भएपछि अब सहज हुने तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष खुशीराम चौधरीले बताउनुभयो।
यो तटबन्ध भइसकेपछि जे होस् यहाँको वरिपरिको जुन बस्ती छ, यो हरिपौरी बस्ती अनि बेलन्ने यता गरगराको केही भाग होइन, यो बस्तीमा अलिकति सुखको सास फेर्ने अवस्था बनेको छ होइन। अब यहाँ धान रोप्यो, योभन्दा अगाडि धान रोप्यो अनि धान चाहिँ अब पसाउने बेला होइन सबै खोलाले बगाएर लगिदिने, त्यसपछि यता ठाउँ ठाउँमा जग्गा त्यही ढङ्गले कटान हुने। अनि यो बस्ती देखिन्छ, यहाँ दलित बस्ती छ, यो दलित बस्ती असाध्यै जोखिममा, यो बस्ती रहन्छ कि रहन्न भन्ने चिन्ता हुने है। जसले गर्दा आज यही उसले तटबन्धले गर्दा सबैलाई एक खालको सुखको सास फेर्ने अवस्था बनेको छ।